मेरो श्रीमतीले मेरो भ्लगलाई प्रमोट गरिरहेकी छिन्, द अरुण वान्डरर्स है त।
फेसबुक।
हामी फेसबुक र युट्युब दुवैमा एभाइलेबल छौँ। ल है साथीहरू, लाग्यौँ पो है हामी त। कहिलेकाहीँ यसो घुम्नु पनि पर्यो, रमाइलो पनि गर्नु पर्यो होइन। त्यसपछि स्कुल लागेपछि त घुम्न पनि पाइँदैन, बिहानदेखि बेलुकासम्म स्कुलमा भइन्छ होइन। कामको समयमा काम हो, काम कामै मात्रै गर्नुपर्छ। र अहिले छुट्टीको समयमा यसो आफ्नो परिवारसँग, साथीभाइ, इष्टमित्रहरूसँग भेटघाट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। यही नै हो जिन्दगी भनेको है। ल पानमारा 6 प्रवेशद्वार पनि आयो। अब हामी पानमाराको बाटो हुँदै केराबारीतिर प्रस्थान गर्दैछौँ। कुन पो थियो होटल? ल सन्जय हो, त्यही हो सन्जय होटल। बुने कहाँ छौँ अहिले हामी? सही गेट। मौसम यस्तो छ, ठाउँ ठाउँमा पानी परिरहेछ, ठाउँ ठाउँमा घाम चाहिँ लाग्छ छैन है, यस्तै छ हालत, बेहालत छ हिँडेको जस्तै हो। तर रमाइलो छ, रमाइलो भइरहेछ भनौँ न। ठाउँ राम्रो छ। एकछिन सर्ट ब्रेक लिएको होइन, राम्रो छ एरिया त, बवाल छ। रिस उठिसक्छ आफूलाई, ड्राइभरै सम्झिन्छ हौ मलाई त। र अब लाग्नुपर्छ हौ बुने। ल बुढीको सपिङ गर्ने हिँडेको हो कि हामी के गर्ने?
First shopping, first shopping. त्यो पनि आउँदा आउँदै बाटोमा त्यो ग्लास झरेर फुटेको। अब त्यसलाई म बाई बाई गरिदिन्छु।
चस्माको सपिङ भयो। खै देखाइदियो तिम्रो।
यहीँ भयो। यहाँ भएन।
के चस्मा किन्छौ या तिमीहरू? एक दिन पनि नटिकाउने चस्माहरू। तर यो त पुरानो चस्मा हो नि त, मेरो नयाँ चस्मा किनिदिएको चाहिँ खोइ त नि।
एक दिन अस्ति लगाएको होइन नयाँ।
अँ फेरि फेरि छ।
कति एउटै कति लगाउनु, एउटै त पोखरा जहाँ पनि त्यही।
मिउ मिउको चस्मा लु लगाइदियो। ल मिउ मिउको उपहार दिएको मैले बुनालाई। आहा
नयाँ ठाउँ जाँदा नयाँ सामान किन्नुपर्छ कि।
हो किन्नुपर्छ नि हो, बुढालाई चाहिँ नलाउनुपर्छ।
अहिले बाई बाई गर्नुपर्छ।
कहाँ छ डस्टबिन?
डस्टबिन।
उहाँ छ डस्टबिन। त्यो डस्टबिन होइन हो, खेल्दै के भारी बोक्ने, भारी भारी भारी। एक्ज्याक्टली अहिले चाहिँ हामी सिटी सेन्टरमा छौँ होइन, बिर्तामोडको सिटी सेन्टर। हाम्रो बुनेको नि मिउ मिउको सपिङ भयो। ल अब टाढै छ बाटो जानुपर्ने, पानी नपर्दोस् होइन, त्यति भए भइगयो नि।
डिक्कीमा हाल्नु, डिक्कीमा।
यसमा त के अरे फोटोहरूतिर भिडियोतिर त खतरा देख्दै थियो, केही छैन रहेछ त।
आइफोन 16 प्रो म्याक्सको कमाल हो क्या त्यो भनेको।
होइन, त्यस्तो वाउ भन्ने खालको ठिकै ठिकैको होइन। पोखरा त जस एक के छ नि त होइन, पोखरा राम्रो
यहाँ चाहिँ यो मेन चाहिँ चिया बगान हो, अरू भनेको चाहिँ आफै बनाएको यो जुन घरहरू छ नि त्यसले चाहिँ राम्रो देखेको छ क्या।
होइन, राम्रै राम्रै छ नराम्रो भनेर, तर जुन त्यो फोटोमा त्यस्तो खतरा खतरनाक थियो
अनि फोटोमा त अहिले नि खिच्दा राम्रो देखिन्छ नि त,
यस्तो हेर्छु त
राम्रै छ त।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। बस्ने चाहिँ कहाँ हो?
कहाँ जानु लाग्नु भएको?
ओइ ओइ सुब्लुलु गएको नि त म।
कहाँ जानु लाग्नु भएको?
यतै बस्छु भने चाहिँ यतै बसाउनु मलाई तिमीले। उताबाट जाउँ, त्यहाँ राख्ने सुविधा थियो भने बस्नु पनि।
अर्कोमा गाँठो पर्छ नि त्यो सबै।
ल अब
अर्ग्यानिक साग हेर्नुहोस्, अर्ग्यानिक साग। तपाईँ कहाँ जानुभएको?
गृह प्रवेश गर्दैछ।
हामी नयाँ घरमा। हाम्रो फुलबारी हेर्नुहोस्, कस्तो राम्रो फुल फुलिरहेछ, कति राम्रो फुलबारी।
आजको हाम्रो उब्रिने घरको गृह प्रवेश गरौँ है त। अहिले एक्ज्याक्टली हामी श्री अन्तुमा छौँ होइन, र आज बुनेर हाम्रो उब्रिने घरको गृह प्रवेश गरौँ है। अहिले सिजनको मौसम भएर आउनु सिजनको चाहिँ महँगो रहेछ। यहाँ चाहिँ पङ्खाको सुविधा पनि छैन रहेछ, पङ्खा पनि चाहिँदैन हो भनेर पनि होला, किनभने जहिले चिसै हुन्छ यो ठाउँमा, पङ्खा किन जरुरत पऱ्यो।
यत्रो ज्याकेट लगाएपछि पङ्खा त
तर एउटा बेफाइदा रहेछ नि त पनि, कनेक्सन भएन नि त हामीलाई चार्ज गर्नु लागि।
के चार्ज गर्ने यहाँ छ त।
ए रहेछ। हाम्रो रेस्टरुम पनि देखाइदिउँ, यस्तो छ हाम्रो रेस्टरुम चाहिँ होइन। यस्तै छ,
यो काठै काठ जस्तो देखेको कस्तो राम्रो नि,
काठै काठ देखेको राम्रो होइन, काठै थियो।
राम्रो देखेको क्या।
उनीहरूले पछि घरमा आउँदाखेरि यस्तै काठ हालेर बनाउँछ अरे।
यस्तै बनाउँछु।
म चाहिँ के चाहिँ 10-15 मिनटको वकदेखि यो छ अरे। अन्तु डाँडा होटलमा यहाँलाई स्वागत छ। हस् हजुर।
होटल पनि अन्तु डाँडा, अनि अहिले खाजा खाएको ठाउँ पनि अन्तु होटल, सबै अन्तु अन्तु जोडेको रहेछ। त्यो फाल्टु उयो हो क्या, त्यहाँदेखि अर्को छ क्या, अर्को रुम छ क्या त्यहाँ।
त्यस्तो होइन।
कस्तो मजाले फुलेको फुल हो क्या, कस्तो कुरा बुझ्दैन क्या।
बन्द गरिदिउँ।
बन्द गर्दै सूर्यमुखी फुल अहिले अब बत्ती सत्ती हुन थालेपछि चाहिँ बन्द थालेपछि चाहिँ अलिकति राम्रो देख्न थाल्छ। क्वार्टर कटेज सूर्योदय 5 श्री
हामी त धेरै माथि पो छु, धेरै माथि पो छु।
धेरै मान्छे छन् त नि। अब त हामीलाई खाना खानु पर्यो भने त नि यता यो होटल त्यो त
मुनि त टाढो छ नि,
ऊ त टाढो छ नि, धेरै
जाऊँ न, वाक त हुन्छ।
वक हुन्छ, ठिकै छ, वक हुन्छ भने वकै गरौँ। स्टिक ल्याइएन नि त वक गर्नु
तपाईँ त हो नि
टोपी सोपी लगाएर ट्याक्क जाडो छ।
यति गरेन भने त मरिन्छ, यति गरेन भने त मरिन्छ।
मलाई तर त्यो अघिको त्यो छातीमा लगाउनेले छाती खुल्लै पारेर हिँड्नु पऱ्यो नि।
यहाँ फुल देखाउनु न, कस्तो दामी छ। मलाई मन परेको हौ यो। हेर्नु ल,
कुन नक्कली हो कि सक्ली हो?
सक्कली हेर्नु।
कस्तो राम्रो, एउटा फोटो हानिदिन्छु। जाडो छ हौ, जाडो।
मनपसन्द।
खाना र खाजा पाइन्छ नुसाङमा। हामी नुसाङमा खाँदैन।
खाना खाने भए त यहीँ बस्छ। खाना खाने भए यहीँ बस्छ, खाजा साजा भनेर तल। त्यस्तो दामी लाग्यो यार मलाई अलिक।
खाना खानुपर्छ नि, बिरामी परिन्छ पो खाना खान। ल दबाई सबै ल्याइएको छैन यार। हामी
अब त भनिगएँ नि।
खाना खाएर यहाँसम्म आउँदाखेरि त तपाईँ ल यस्तो जाडो छ नि यहाँ।
यिनीहरूले बत्तीहरू गर्दा चाहिँ राम्रो देखिन्छ क्या, त्यो माथि माथि त देखिन्छ त्यो उयो छ नि
तल जानु त उयसमा जाँदा हुन्थ्यो यार, स्कुटरमा।
खोइ चराउनु
भरे भरे बेलुकातिर फर्किनुपर्छ बरु।
जाने लिएर आउनु
जानु हेर्न वक गर्दै के छ, वक नगर्ने? अनि यो होटल हामी बसेको होटल है, त्यो मकान छ, महल छ, यो हाम्रो होटल होइन। ल हामीलाई गाइड गर नि त बुढे हाम्रो कोठासम्म। अगाडि हाम्रो सामान निकालौँ थोरै। हामीले खाना अर्डर दियौँ भर्खर होइन। खाना चाहिँ टाइम लाग्छ अरे, 8 8:30 बजे मात्रै हुन्छ भनेर भन्दैछ, ठिकै हो। तर अघि खाजा पनि खाइएको थियो नि त दिउँसो। मैले मेरो हिरोनीलाई यहाँ पार्क गरेँ, मेरो अर्को हिरोइन चाहिँ माथि पुगिसकिन्।
हेर नि के राम्रो फ्लावर किन येल्लो छ थाहा छ? किनभने हाम्रो रुम पनि येल्लो छ नि त।
ओ यास, कोठाबाट यहाँबाट निकाल त। ल खाना खानुको लागि हात धुइँदै ओभर भोक लाग्यो यार। आमामा, अरू बेला 5-6 बजे खाने, हामी 8 बज्न लागिसकेको छ,
9 बज्न लाग्यो।
ए 9 बज्न लागिसकेको छ।
सुतेर उठेको 9:30 बजे।
म त नउठाए तिमी सुतै सुतै हुने थियो।
त्यसरी बिचमा उठाउँछु नि, टाउको दुख्छ।
कसले तिमीलाई सुत्नु लाग्छ? म सुत्नु भन्छु।
नसुत्दा नि निन्द्रा लागिरहन्छ, बाटोमा जान्छ। अब मोटो
हेर्नु है, अन्तु डाँडा होटलको
खाली
की कार्ड, ए की कार्ड अरे ठुलो भएको फन्टाङ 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 फन्टाङ।
चोर लाग्यो तेलहरू फल्ने
White house, white house जस्तो छ
देखाउनु
व्हाइट हाउस। ल खाना खाएर पनि आइयो होइन कोठा। बुनेको दबाई
Don't show my medicine.
पर्ने लागिरहेछ आज त।
मेरो त निन्द्रा पुगिसक्यो। अब फेरि भोलि स्कुटी आइसकेको छ, झर्छ फेरि यस्तो हुन्छ।
ड्राइभरै बनाउँछ क्या मलाई, अनि यस्तो ह्याङ छ नि। तपाईँलाई मैले हाम्रो कोठा
अघि त तपाईँको त यस्तो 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 गर्थ्यो नि त।
तपाईँलाई हामीले कोठा देखाएको छैन होला नि, के छैन भोलि देखाउँछु ल। आज भोक पनि नलागिरहेछ।
कतिवटा आउँदा पनि कोठा थियो, जाँदा पनि कोठा।
बाहिरबाट त ए अँ देखाएको त कोठा। ल आजलाई यति नै है। बुढी इनर्जी म चाहिँ ल सुतेँ, गुड नाइट।